तमानखोला गाउँपालिका वार्ड नम्बर 4 बागलुङमा गैराती पहिरो गयो। पहिरो जाँदा 6 घर बगायो। 6 घर बगाउँदा 3 जनाको ज्यान गयो भने 3 जना घाइतेहरूलाई पोखराको पश्चिम क्षेत्रीय अस्पताल गण्डकीमा उपचारार्थ ल्याइएको छ।
यो लर भाइ लर ल्यामा लरिदिनु त त्यसको नाममा भनेर है, त्यो पहिरोमा।
तमानखोला गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष,
खाना चाहिँ अब कति खेतबारीमा आलु सालु चाहिँ अब नखनेको होलान्, कोही गए कोही खन्ने होलान्। अब तिनलाई चाहिँ व्यवस्था गर्ने, अब कसरी हामी सल्लाह गरेर तिनलाई कसरी पुनर्वास गराउने अथवा तिनको राहत के गर्ने भन्ने कुरो अब हामी सल्लाह गर्छौँ।
त्यही त सल्लाह गर्नुहुन्छ, आजैको रात बेलुका के खाने भनेर भन्ने पीडा नि त होला नि सर।
होइन, आज त त्यस्तो समस्या छैन। आज चाहिँ सबै आफ्नो इष्टमित्र दाजुभाइहरू पनि छन् अथवा उहाँहरूले चाहिँ घर फर्केर आएछन्, त्यस्तो अन्य घरमा पनि बसेका हुन्छन्। भर्खरै चाहिँ सबै एउटै घरमा थुप्रेर राखेका हुँदैनन्। अब जहाँ जहाँ बस्छन् अलिअलि सबै घरमा हुन्छन्, त्यहीँ खान्छन्।
सर, विपदमा परेको परिवारलाई जुन जवाफ तपाईँले दिनुभयो नि, त्यो जवाफ अलिक चित्त बुझ्दो लागेन के।
हो,
अब कसै घरमा आलु होलान्, कसै घरमा अन्न होलान्, उ गर्छन् घुम्ती बास भनेर भन्दै गर्दाखेरि स्थानीय सरकारको हैसियतमा तपाईँ वडा अध्यक्ष भएर बोल्दै गर्दा चित्त बुझ्दो जवाफ चाहिँ भएन नि सर।
होइन होइन।
आफ्नो जुन अहमता छ, जुन उहाँले राणा शासनले जस्तो कुरा गर्नुहुन्छ त्यो चाहिँ वडा अध्यक्ष भएदेखि यो 21औँ शताब्दीमा आएर चाहिँ उहाँले चाहिँ अझै पनि जातीयको कुरा पनि गर्दै हुनुहुन्छ।
घाइतेहरूको अवस्था कस्तो छ अहिले?
घाइतेको अवस्था चाहिँ 3 जना मध्येमा अहिले हेर्दा सबै चाहिँ कन्सियस छ मान्छेहरू, तर 2 जना चाहिँ अलिकति हेड इन्जुरी सामान्य चाहिँ चोटहरू चाहिँ टाउकोमा भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ सिटी स्क्यानको अन्य सामान्य उपचार हामीले गरिसक्यौँ। सिटी स्क्यानको लागि चाहिँ हामीले उता मणिपालमा चाहिँ पठाएका छौँ। हाम्रो इमर्जेन्सी हाम्रो क्षेत्रीय हस्पिटलमा बिग्रेको फेरि एक वर्ष जति भइसक्यो, त्यसले गर्दाखेरि यसको सेवा नभएको हुनाले हामीले मणिपालमा पठाउन लागिरहेका छौँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन द्वय समीर र सन्तोषसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ, अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ। हामीले यो भनिरहँदाखेरि यता फर्किने समस्या छ र यता फर्के पनि समस्या, अगाडि नै समस्या, पछाडि पनि समस्या, समस्यै समस्याका बावजुद पनि नेपाली जनता सम्भावना खोजिरहेका छन्। दर्शक महानुभाव, बर्खा मासको बेला प्राकृतिक विपत्तिहरू आइलाग्ने गर्छन्। हो, त्यस्तै स्टोरीसँग आज हामी जोडिन प्रस्तुत भएका छौँ। यहाँलाई जानकारी गरौँ, तमानखोला गाउँपालिका वार्ड नम्बर 4 बागलुङमा गैराती पहिरो गयो। पहिरो जाँदा 6 घर बगायो। 6 घर बगाउँदा 3 जनाको ज्यान गयो भने 3 जना घाइतेहरूलाई पोखराको पश्चिम क्षेत्रीय अस्पताल गण्डकीमा उपचारार्थ ल्याइएको छ। यही स्टोरीसँग जोडिएर प्रस्तुत हुनको लागि हामी उपस्थित भएका छौँ र मृत्यु हुनेमा 3 जना हुनुहुन्छ, पञ्चमाया श्रीपाली, प्रकाश श्रीपाली र असारी श्रीपाली हुनुहुन्छ। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना। दर्शक महानुभाव, उहाँहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरा ल्याइएको छ र उहाँको स्वास्थ्य अवस्था पोखरामा चिकित्सकहरूले हेरिराख्नु भएको छ। नेपाल भूपरिवेष्टित देश, पहाडै पहाडले भरिएको देश र प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि थुप्रैको ज्यान जाने गर्छ वर्षेनी। त्यस्तै स्टोरीसँग आज हामी जोडिएर यहाँ समक्ष प्रस्तुत भइरहँदाखेरि एक त नेपालीहरू गरिबी पनि छन्। सरकार यस्ता खालका प्राकृतिक विपत्तिहरू आइलाग्दाखेरि छिटोभन्दा छिटो रेस्क्यु गरिनुपर्छ। आज नेपाली सेनाको हेलिकप्टर मार्फत उहाँलाई पोखरा ल्याउँदै गर्दाखेरि समयमा रेस्क्यु हुन्थ्यो भने के थाहा बा ती 3 जनाको पनि ज्यान नजान सक्थ्यो। यस अर्थले गर्दा यही स्टोरीसँग आज हामी जोडिनको लागि प्रस्तुत भएका छौँ र घाइते हुनेमा ओमबहादुर श्रीपाली, अनिल श्रीपाली, राम श्रीपाली हुनुहुन्छ। 6 घर बगाएको थियो र ती घाइतेहरूलाई पोखरामा ल्याइसके पछाडिको सम्पूर्ण विस्तृत जानकारी सँगै के भएको थियो आजको कार्यक्रम हामीलाई भन्नुसम्म यही स्टोरीसँग जोडिनको लागि हामी उपस्थित भएका छौँ।
अविरल वर्षाका कारण बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 4 मा पहिरोमा पुरिएर 3 जनाको ज्यान गएको छ। अन्य 6 जना घाइते भएका छन्। आइतबार साँझदेखि परेको अविरल वर्षाका कारण रातको करिब 1 बजेको समयमा घरभन्दा माथिदेखि आएको पहिरोले पुरिँदा तमानखोला गाउँपालिका वडा नम्बर 4 का वर्ष 45 की पञ्चमा सिरपाली, 70 वर्षीय असारी सिरपाली र 12 वर्षीय प्रवीण सिरपालीको ज्यान गएको तमानखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उदिम बहादुर छन्त्यालले जानकारी दिनुभयो। असारी र प्रवीण एकै घरका बजे नाति रहेको बुझिएको छ। त्यस्तै सोही क्षेत्रमा वर्षातका कारण 5 घर पहिरोले पुरिँदा अन्य 6 जना घाइते भएका छन्। घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार गरिएको छ। केही घाइतेलाई भने थप उपचारका लागि पोखरा ल्याइएको छ। उक्त घटनाको विषयलाई लिएर स्थानीय जनप्रतिनिधिहरूले गहिरो दुःख व्यक्त गरेका छन्। यसैबीच वर्षातका कारण बर्डीघाट खोलामा बढेको पानीको बहावले कृत्रिम तुरतुरे तालको बाँध भत्किँदा मध्य पहाडी लोकमार्गको कैयौँ भाग सडक खोलामा बगेको छ, जसका कारण नेपाल सरकारले विकास गर्ने भनेको 10 सहरी क्षेत्रमध्येको एउटा सहर बुर्तिवाङ जाने सवारीहरू बीचमै रोकिएका छन्। करिब एक वर्ष अगाडि सुक्खा पहिरोका कारण बनेको उक्त ताल संरक्षणको पर्खाइमा थियो। धोरपाटन नगरपालिका र बर्डीघाट गाउँपालिकाको सिमानामा बनेको उक्त तालका कारण कैयन मानिसहरू विस्थापित समेत भएका थिए। यसअघि गुल्मीमा गएको पहिरोका कारण पनि धेरै मानिसहरूले ज्यान गुमाएका थिए।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। बागलुङको तमानखोला गाउँपालिका वार्ड नम्बर 4 मा गए राति पहिरो गयो। पहिरो गइसके पछाडि 3 जनाको ज्यान गएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत त्यहाँ भएका घाइतेहरूलाई यति बेला पोखरा ल्याइएको छ। पोखराको क्षेत्रीय अस्पताल गण्डकीको इमर्जेन्सीमा हामी आइपुगेका छौँ र पहिरोमा परेकाका आफन्तहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्थाको विषयमा पनि हामी बुझ्नको लागि उपस्थित भइसकेका छौँ। बागलुङबाट करिब 6 घन्टाको पैदल, माफ गर्नुहोला, कच्ची बाटोको यात्रा गरिसके पछाडि सो स्थानमा पुगिन्छ। विकट ठाउँ भएको कारणले गर्दाखेरि नेपाली सेनाको हेलिकप्टर मार्फत उक्त घटनामा घाइते भएका घाइतेहरूलाई पोखरा ल्याइएको छ र म थोरै कुराकानी गर्न चाहन्छु। त्यसभन्दा अगाडि यहाँलाई जानकारी गराउँ दर्शक महानुभाव, 3 जनाको ज्यान गइसकेको छ। पञ्चमाया सिरपाली, प्रकाश सिरपाली र असारी सिरपालीको ज्यान गइसकेको छ र घाइतेहरूलाई पोखरामा ल्याइएको छ। म कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
मेरो नाम नरमाया शेर्पाली।
तपाईँको घर पनि वहीँ हो?
हजुर, मेरो घर यो म यो
वहीँ हो। कति बेला थाहा पाउनु? तपाईँ यहीँ पोखरा बस्नुहुन्छ कि उहाँ?
यहीँ पोखरै बस्छु। म यहीँ पोखरा बस्थेँ। बिहान मैले 7 बजे थाहा पाएको। बिहान 7 बजे थाहा पायो। अनि यस्तो यस्तो हाम्रो घरमा यस्तो दुर्घटना भयो भन्ने कुरा राख्नुभयो त्यतातिरबाट। अनि मैले फेरि अनि के भयो कसो भयो भन्दा अनि दिदीको अनि हाम्रो सासु आमाको त्यो भतिजाको ज्यान गयो। अनि उनी 3जना लास भइसके अनि 3जनालाई गम्भीर अवस्थामा छन् भन्ने कुराकानीहरू मैले बुझेको थिएँ। त्यहाँबाट बिहान काठमाडौँबाट अनि के अरे हेलिकप्टर पठाएर अनि अहिले यता काठमाडौँ चाहिँ जाने भनेर कुरा गरेको थिएँ। त्यहाँबाट गाउँबाट फेरि यता आफ्नो मान्छेहरू नजिक नजिक छन् त्यतैतिर त्यहीँ गण्डकी अस्पताल लैजाने भनेर यहाँ लिएर अनि यस्तो भयो के अरे अब यस्तो दुर्घटना भइहाल्यो, के गर्ने अब यस्तो दशा।
यो दुःखद दुर्घटना, 3 जनाको ज्यान गइसकेको छ। के खबर पाउनुभयो? त्यहाँका आफन्तले घाइतेहरूको उपचारमा कतिको सहज भएछ? त्यहाँ प्राथमिक उपचार पाए कि पाएनन्?
अनि राति 2 बजेको समयमा यस्तो भएको रहेछ, 12 बजेहरू यस्तो भएको। 2 बजेतिर तल तलको मान्छेले खोला कालो आयो भनेर थाहा पाएछन् है। त्यहाँबाट दैला दैलामा यस्तो बारीहरू कालो जान्दा कहाँ के भयो के भएर यस्तो भएर आयो भनेर अनि त्यहाँनिर उठेर माथि गएर हेर्दाखेरि अनि तिनवटा चारवटा घर छँदै थिएन अरे। अनि एउटा घरको माथिल्लोपट्टि थिएन अरे, तल्लोपट्टिको काठहरू यस्तो ढुङ्गाहरू यसरी बल्झेर बसेका रहेछ अरे। अनि त्यसरी जान्दा के भयो को छ को छैन यहाँ भनेर खोज्दा पनि त्यो उताको यही हाम्रो यो भेनाजुको ठुलो बिरामीको परिवारले भित्र सुत्नु भएको छ, बाहिर निस्किनु भएको छैन भन्ने कुरा गर्नुभएछ। त्यहाँबाट छिमेकीहरूले थाहा पाएर अनि यस्तो भयो भनेर राति राति अनि अलिकति सानो सानो अब गाउँको माथि पार घरको त्यस्तै हो चलन, सानो सानो मेडिकलहरू छन्, मेडिकलबाट डक्टर लगेर अनि डाक्टरले यस्ता बच्चाहरूको अनि त्यो उहाँ घरका अलिकति चोटपटक लगेकालाई यस्तो सेना सेना उहरू बाँधे पत्ती सत्ती बाँधेर अलिकति घाउहरू सिलाइदिएर त्यसो गरेर अनि त्यति हो। मैले अरू त अब मैले देखेको कुरो होइन।
एकजना घाइते बाबु हुनुहुन्छ, उहाँ बाबु बोल्न सक्नुहुन्छ? के नाम हो हजुरको?
नाम भन्ने
राम सिरपाली।
अनि कति बेला थाहा पाउनुभयो यो पहिरोको विषयमा अलिकति भन्नुहोस् न। तपाईँलाई कहाँ कहाँ चोट लागेको छ?
सानो
टाउकोमा मात्र।
कोसँग सुत्नु भएको थियो तपाईँ?
मम्मीसँग।
अनि
मम्मीलाई पनि हल्का हल्का अतर्या छ अरे मम्मी, त्यति चोट छैन अरे, हल्का हल्का।
मम्मीलाई पनि ठिक छ नि है? अनि बाबुलाई चाहिँ कति बेला मान्छेले त्यहाँबाट उद्धार गरे?
पछि।
पछि के सुतिराखेको थियो तिमी अनि एक्कासी पहिरो आयो?
अनि दाईको पाखुरा भाँचेको छ, यसको दाईको नि पाखुरो दाहिने पाखुरो दुई ठाउँ भाँचिएको छ, यहीँ ल्याएका छन्।
कहाँ हुनुहुन्छ त उहाँ? ए ओके
यहाँ भिडियो एक्सरेतिर एक्सरे गर्ने ठाउँमा लगेर गएका छन्। अनि उसको दाईको पनि दाहिने पाखुरो दुई ठाउँ भाँचेको छ।
बाबु नआत्तिनुहोस् ल, तपाईँको उपचार हुँदैछ, नआत्तिनुहोस् है ल। कतिमा पढ्नुहुन्थ्यो?
दुईमा।
2मा। अनि राति पहिरो आयो, त्यस पछाडि गाउँका मान्छेहरूले आएर उद्धार गरे हो? पहिरोले तपाईँलाई चाहिँ कतातिर पुर्याएछ? कि घरभित्रै हुनुहुन्थ्यो?
पहिरोसँग तल आएको।
पहिरोसँग तल आउनुभएछ। दर्शक महानुभाव, पहिरोले बगाएर तल ल्याएको भनेर भन्दै हुनुहुन्छ बाबुले। हामीले उहाँसँग त्यहाँभन्दा धेरै कुराकानी गरेनौँ। अर्को गाउँले नै हुनुहुन्छ। सर एक मिनट तपाईँसँग म कुरा गर्छु। नमस्ते, के नाम हजुरको?
नमस्ते, खगेन्द्र श्रीपाली।
हजुरको घर पनि उहीँ हो?
अँ, वहीँ म यहीँ हो, तर यहाँ एयरपोर्टमा लिन गएको, हेलिकप्टरहरू मगाएर यताउता गरेर।
उहीँबाट आउनुभएको? तपाईँले चाहिँ कति बजे थाहा पाउनुभयो?
हामीले त्यस्तै बिहानको 4-5 बजेतिर थाहा पाइयो।
के त्यो विकट ठाउँ हो त्यो?
विकट त तपाईँको हेर्नुहोस् एकदम विकट ठाउँ हो।
बुर्तिबाङबाट कति टाढा हो?
बुर्तिबाङबाट नि तपाईँको लगभग गाडीमा 2.5 घन्टा 3 घन्टा लाग्छ।
भनेपछि त्यो ठाउँको सिमाना के रुकुमसँग जोडिएको हो?
लगभग रुकुमको छेउछाउमै पर्छ, यता म्याग्दीको सिमानासँग छ।
र नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरा ल्याउनु भयो भन्नुभएको छ हो?
हजुर हजुर हजुर, नेपाली सेनाको हेलिकप्टरबाट यहाँ पोखरा ल्याएको।
3 जनाको ज्यान गइसकेको रहेछ।
हजुर, 3 जनाको गइसक्यो ज्यान, अरूलाई त्यही पहिरोमा पुरेकै बेलामा निकाल्दा निकाल्दै घाइते भएर यहाँ पोखरा ल्याइएछ।
अहिले कस्तो छ भनेको छ डाक्टरले?
अहिले त अब यताउता त्यही सिटी स्क्यानहरू गर्नुपर्ने भन्ने छ, एक्सरेहरू गर्दै हुनुहुन्छ कि अब हेरौँ कस्तो हुन्छ अब।
धन्यवाद।
हस् त।
दर्शक महानुभाव, हामी यहाँबाट जोडिरहेका छौँ। बर्खामासको बेला छ, प्राकृतिक विपत्ति सूचना दिएर हुँदैन। पहिरोले 6 घर बगाएको छ र 3 जनाको ज्यान गएको छ भने बाँकी 3 जना चाहिँ जो उपचारको लागि पोखराको क्षेत्रीय अस्पताल गण्डकीमा आइपुग्नु भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत उहाँहरूलाई उपचारार्थ यहाँ ल्याइसकेको छ र हामीले उहाँ बाबुसँग पनि थोरै कुराकानी गऱ्यौँ। यद्यपि त्यो घटनाको विषयमा हामीलाई अझै धेरै जान्न मन त थियो, तर उहाँ अस्वस्थ अथवा उहाँ बोल्न नसक्ने भएको कारणले गर्दा हामीले थोरै मात्रै बुझ्ने कोसिस गऱ्यौँ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। दर्शकबिन, हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। प्राकृतिक विपत्ति आइलागेपछि कसको के नै लाग्छ र बागलुङमा दुःखद दुर्घटना भएको छ। गैराती गएको पहिरोले 3 जनाको ज्यान लिएको छ भने 3 जना घाइते हुनुहुन्छ। घाइतेहरूलाई पोखराको क्षेत्रीय हस्पिटल गण्डकीमा ल्याइएको छ र विशेष त बर्खाको बेलामा बाढी पहिरो आउन सक्छ, प्राकृतिक विपत्ति आउन सक्छ। त्यसर्थले गर्दा सबैजना सचेत पनि रहनुपर्छ। यद्यपि सचेत रहन्छु भन्दैमा पनि कति बेला पहिरो आउँछ सूचना पाइँदैन। दुःखद दुर्घटना भएको छ बागलुङमा र सरकारले पनि तदारुकताका साथ यसलाई चाहिँ रेस्क्युमा अथवा राहतमा एकदमै छिटो ध्यान दिनुपर्छ। म यति बेला कुराकानी गर्छु, घाइते मसँग हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम अनिल शेर्पाली।
तपाईँ पनि त्यही घटनाको घाइते हो?
हजुर।
त्यो घटनाको विषयमा सरसर्ती भनिदिनुहोस् न, तपाईँले थाहा पाए अनुसार।
थाहा पाएअनुसार राति सुतिरहेको बेलामा राति 12 बजे अचानक पहिरो गएर 7 जना घाइते र 3 जनाको मृत्यु भइसकेको छ।
के विकट ठाउँ हो त्यो?
हजुर, त्यस्तो।
के छ त्यो त्यहाँको भौगोलिक अवस्थाको विषयमा? के पहाड त पहाड हो, कस्तो समथर
समतल अलि छैन, भिरालो भिरालो छ।
भिरालो भिरालो छ? 3 जनाको ज्यान चाहिँ घटनास्थलमै गएको हो।
हजुर।
अनि तपाईँहरू 3 जना यहाँ आउनुभयो, बाँकी 4 जना घाइते चाहिँ कहाँ हुनुहुन्छ?
4 जना चाहिँ खासै त्यस्तो इमर्जेन्सी नभएर
उही गाउँमै हुनुहुन्छ।
हजुर।
ओके, तपाईँले त्यो घटना भइसके पछाडि प्राथमिक उपचार त्यो ठाउँमा पाउनुभयो कि पाउनु भएन?
पाएको।
पाउनुभयो। त्यस पछाडि चाहिँ उहाँ हुँदैन भनेर तपाईँहरूलाई चाहिँ पोखरा पठाइएको हो।
हजुर।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
6 जना।
6 जना। 6 जना मध्ये कतिजना यहाँ आउनु भएको छ? कसलाई के के भयो भन्नुहोस् त।
मेरो भाइको टाउको काटिएको थियो र मेरो हात फ्र्याक्चर भयो। मेरो मम्मीको यो यहाँ दाँत दुखिरहेको छ भन्नुहुन्थ्यो। अरू बहिनी चाहिँ बचेको थियो।
ओके, त्यो घटना भए पछाडि के भाग्न सक्ने सम्भावना थियो कि थिएन? जस्तो तपाईँ त सुतिराख्नु भएको थियो होला राति 12 बजेको कुरा होइन, त्यस पछाडि चाहिँ के भयो? तपाईँ बिउजिँदाखेरिको अवस्थाको विषयमा, त्यति बेला चाहिँ त्यो पहिरो जाँदै गर्दाखेरिको अवस्थाको विषयमा अलिकति भनिदिनुहोस् न।
म अचानक 10 मिनटसम्म मैले होसै पाएको थिएँ। 10 मिनटपछि होस पाउँदा मेरो हात फ्र्याक्चर भएको मलाई थाहा भयो र त्यहाँ गुहार गुहार बचाऊ भनेर कराइरहेका थिए। हाम्रो बाजे पर्नुहुन्छ, उहाँले हामीलाई पहिरोबाट झिकेर बचाउनु भयो।
पहिरोबाटै झिक्नु भएको भनेपछि अरू त्यो ज्यान जाने 3 जना भनिएको छ नि, उहाँहरू चाहिँ एकै परिवारको हो?
हजुर। छुट्टा छुट्टै परिवारको।
राति 12 बजे पानी परिरहेको थियो?
हजुर।
यसभन्दा अगाडि विगतका वर्षहरूमा त्यता पहिरो जाने गर्थ्यो कि गर्दैन थियो?
हल्का हल्का जान्थ्यो।
अनि उद्धारको लागि सुरक्षाकर्मी कति बेला आइपुग्यो? गाउँले कति बेला आइपुग्नुभयो? पहिरो गए पछाडि कति समय पछाडि थाहा पाएर आउनुभएको छ?
2 बजे।
रातिको 2 बजे, उहाँ 4 बजीतिर आइपुगे।
रातिको 4 बजीतिर आउनुभएको थियो उद्धारको लागि।
हजुर।
तपाईँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, नआत्तिनु होला। अब यहाँ तपाईँलाई उपचार हुँदैछ है।
हजुर।
तपाईँको उद्धारमा खट्ने सबैलाई चाहिँ के भन्नुहुन्छ? धन्यवाद।
हजुर, मेरो उद्धारमा खट्नेहरूलाई म धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभाव, यो विषयमा थप जानकारी लिनको लागि म यति बेला जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुखलाई फोन हान्ने कोसिस गर्छु। Let's see उहाँसँग सम्पर्क स्थापित हुन सम्भव छ, उहाँ छैन। मैले बागलुङका प्रहरी प्रमुखलाई फोन हान्ने कोसिस गरिरहेको छु।
हजुर,
सर जय नेपाल। हजुर, मैले जिल्ला प्रहरी कार्यालय बागलुङको डिएसपी साहबलाई फोन हाने।
धन्यवाद। एकदम ठिक ठाउँमा हान्नुभयो।
सर नमस्कार, म हेमराज बोले फेवा टेलिभिजन पोखराबाट। तपाईँ बोलेको यति बेला टेलिभिजनमा अनियर भइरहेछ सर।
हजुर,
मैले अलिकति त्यो घटनाको विषयमा जानकारी लिन खोजेँ। यो तमान खोला गाउँपालिका वार्ड नम्बर 4 लाममेलाको गैरातीको घटना,
4 हजुर। हजुर सर, हो
त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
सर। त्यो घटनामा राति ठुलो पहिरो आयो, 150 जति मिटर माथिबाट ठुलो पहिरो आयो। पहिरो आएर घर बगायो, घर पुर्यो भनौँ न।
हजुर पुर्यो।
चारवटा घरमा अलिक बढी क्षति भयो, 3टा घरमा सामान्य क्षति भयो।
हजुर
त्यसमा 3जनाको मृत्यु भयो
हजुर,
अनि 7जना चाहिँ घाइते हुनुभयो।
3जनाको शनाखत भइसकेको हो।
अब शनाखत भइसक्यो, पोस्टमार्टम पनि भयो, डक्टरलाई उहीँ पठाएर अनि उहीँ पोस्टमार्टम पनि भइसक्यो।
हजुर हजुर, यो बागलुङको सदरमुकामबाट कति टाढाको दूरीमा छ सर यो?
आफन्त यो त अब बुर्तिवाङ 90 किलोमिटर भयो, त्यहाँ र करिब पैदल 6 घन्टाको बाटो
हजुर, भनेपछि
बुर्तिवाङबाट।
घाइतेहरूको रेस्क्युमा चाहिँ ढिला भयो भन्ने गुनासो छ घाइतेको।
होइन, एकदमै छैन। घाइते गुनासो हामीले बिहानदेखि हेलिकप्टर पठाउनु खोजेको हो।
हजुर
त्यहाँ स्थानीयहरूलाई सोद्धा हेलिकप्टर खासै आवश्यक छैन, सिरियस छैनन् भन्ने कुरो आएको हुनाले बिहानै गएन।
हजुर
पछि फेरि ल ल्याउनु पर्छ भनेर 3टा चाहिँ पोखरा ल्याइ पुर्याए झारिसक्यो।
हजुर
गण्डकी हस्पिटलमा उपचार हुँदैछ।
हजुर
अरू 4जना सामान्य भएको, डाक्टर साहबै जानुभएको छ बुर्तिवाङबाट।
हजुर,
उहीँ गएर डाक्टर साहबले उहीँ गएर उपचार गरे त यो त पहिलो रेकर्ड होला। घटनास्थलमै डाक्टर सहितको टोली गएर डाक्टर पोस्टमार्टम पनि उहीँ, मृतकलाई पोस्टमार्टम र घाइतेको उपचार गरेको त्यहीँ हो।
ओके सर, म घाइतेसँगै छु, एकजना घाइते जसको नाम अनिल हो होइन?
अनिल हजुर, अनिल हजुर,
हजुर, म अनिलसँगै छु यति बेला पोखरामा। एकपटक म अनिलसँग सोध्छु, तपाईँले रेस्क्युमा ढिलो भएन भनेर भन्नुभएको छ होइन, तर अनिलले भन्दै हुनुहुन्छ रेस्क्युमा ढिलो भयो सर भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हो अनिल, रेस्क्युमा ढिलो भएको हो
उहाँले अझ चाँडो बिहानै लान सके अझै राम्रो हुन्थ्यो।
सर?
हामीले त सोध्यौँ नि त त्यहाँ।
एक मिनट, एक मिनट। हजुर,
हजुर,
ओके, उद्धार कार्य ढिलो भएको हो कि होइन?
हो।
उद्धार कार्य ढिलो भएको हो भन्दै हुनुहुन्छ सर।
उद्धार कार्य ढिलो तपाईँले के मूल्याङ्कन गर्नु छ नि सर?
हजुर
4 घन्टा लाउने पुलिस बिहान 7:45 त्यहाँ पुगेको छ। 4 घन्टा लाग्छ त्यहाँ हिँडेर जानलाई पुलिसलाई घटनास्थलमा पुग्नलाई।
हजुर,
7:45मा पुलिस पुगेको छ, कोही चाँडो पुगेर त्यहाँ हिसाब गरौँ न सर। बिहानै हिँडेको छ पुलिस, 3 बजी हिँडालेको छ पुलिसलाई हामीले।
होइन, हाम्रो स्थानीय त्यहाँ जति पनि प्रहरीहरू हुनुहुन्छ नि आसपासको, उहाँहरू पुग्नलाई ढिलो भयो भन्ने कुरा भयो कि?
ढिलो त 4 घन्टा त हिँडेर जानै लाग्ने पैदल बाटो छ, अनि ढिलो त भइहाल्छ त सर। त्यो बाटोबाट गाडी चल्दैन कि
ए, त्यहाँ साधन नपुग्ने ठाउँ हो त्यो?
अब कहाँ हिँड्ने, पैदल हिँड्ने सर सबै।
ए ल हस्, धेरै धेरै धन्यवाद हामीलाई यो जानकारी दिनुभएकोमा।
अनि 6 घन्टा लाग्छ बुर्तिवाङबाट, त्यो पनि चाँडै टाइममै पुगेको छ सर हामीले। ल Okay sir, thank you.
हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो हामीसँग भर्खरै टेलिफोन सम्पर्कमा बागलुङका डिएसपी। हामीले उहाँसँग जानकारी लियौँ यो विषयमा र यति बेला घाइते पनि मसँग हुनुहुन्छ। पैदल यात्रा गर्नुपर्ने र हिँडेर जानु पर्दाखेरि केही ढिलो भएको भनेर भन्ने कुराहरू गर्नुभएको छ। शीघ्र स्वास्थ्य लाभको कामना जो घाइते हुनुभएको छ र स्थानीय तह छ हामीसँग, स्थानीय सरकारले चाहिँ त्यहाँ राहतको आवश्यकता छ वा चाहिँ त्यहाँका जनतालाई भोलि पनि सम्भावित दुर्घटना हुन सक्ने सम्भावना छ भने प्रशासनले स्थानान्तरण गर्नुपर्छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ।
लगेर बाहिर लगिदिनु, ल्याबमा लगिदिनु त। यो त्यसको नाममा भनेर है, त्यो पहिरोमा भएको बाबुको भन्नु है। यहाँ परेको छ होला, बाहिर बस्नु।
दर्शकबिन, बाग्लुङको पहिरोसँग यही स्टोरीसँग हामी जोडिरहेका छौँ र पोखरा ल्याइएका घाइतेमध्ये सबभन्दा बढी सिकिस्त चाहिँ ओमबहादुर श्रीपाली हुनुहुन्छ। 3 जनाको ज्यान गइसकेको छ र सरकारले ध्यान दिनुपर्छ, त्यहाँका अरू सम्भावित दुर्घटना हुने ठाउँहरू छन् भने स्थानान्तरण पनि गर्नुपर्छ र त्यहाँ जति पनि विस्थापित परिवारहरू हुनुहुन्छ उहाँहरूले राहत पाउनुपर्छ। यो भनिरहँदाखेरि म थोरै ओम बुवासँग कुराकानी गर्छु र अलि सिकिस्त उहाँ हुनुहुन्छ। यस अर्थमा यहाँ आएका बिरामी मध्येमा थोरै मात्रै उहाँ सक्नुभएको छैन, यद्यपि हामी थोरै मात्रै प्रतिक्रिया लिन्छौँ। त्यो घटनाको विषयमा अलिकति हामीलाई भनिदिनुहोस् न,
केही थाहा छैन, सुतेको बेलामा आएको। राति सुतेको थियौँ, बुढी त्यहीँ सिद्धियो, म चाहिँ अलिकति बाँचेँ। एउटा काठले गर्दा बचायो, त्यति। 6 घन्टा चाहिँ माटोभित्रै बसेँ, 6-7 घन्टा। कति अब
कति बेला माटाबाट निकालियो हजुरलाई?
त्यो त थाहा भएन कति बेला निकाल्यो, अब जनताले निकालेको नि। अब यति बेला भन्ने ग्यारेन्टी पनि भएन, होस नै आएन। त्यो
लगातार पानी परिरहेको थियो।
पानी त दिउँसोदेखि परेको, त्यति।
एकदमै दुःखद घटना। शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ र उहाँलाई चाहिँ माटाबाटै निकालिएको 6 घन्टा, दर्शक महानुभाव एकपटक देखाउँ, उहाँलाई 6 घन्टा पछाडि माटो मुनिबाट निकालिएको र उहाँलाई स्वास्थ्य उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत यति बेला पोखरा ल्याइसकिएको छ र उहाँको उपचार हुँदैछ। हामीले थोरै मात्रै प्रतिक्रिया लिने कोसिस गऱ्यौँ, यद्यपि यसको फलोअप हामीले गर्नेछौँ र फलोअपमा धेरै कुराहरू चाहिँ आउनेछ। सरसँग म अलिकति प्रतिक्रिया लिएँ। तपाईँ वहीँबाट आउनुभयो?
होइन, म यहीँ पोखरै बस्छु।
उहाँको आफन्त?
मेरो दाइ उहाँको।
ए, तपाईँको दाइ हो।
हजुर हजुर, मैले बिहानै थाहा भएको।
कति बेला थाहा पाउनुभयो हजुरले? बिहान थाहा पाउनुभयो।
हजुर, फोन आएको थियो गाउँबाट, ऊ गाउँमा यस्तो घटना भयो भनेपछि अब त्यसपछि बिहानैदेखि हामी नि फलोअपमै छौँ उहाँहरूकै। हेलिकप्टरले ल्यायो, त्यसपछि यहाँ ल्याइयो। अब
कोही हुनुहुन्छ उहाँबाट आउनुभएको बिरामी लिएर?
भाइ छ, ऊ बाबु छ।
ए, अलिकति यहाँ आइदिनुहोस् न सर, अलिकति यता आइदिनुहोस् न। तपाईँले लिएर आउनुभएको हो?
हजुर, गोविन्द शेर्पाले।
के नाम हो हजुरको? त्यो घटनाको विषयमा तपाईँले कति बेला थाहा पाउनुभयो र के के भयो तपाईँले देख्दै गर्दाखेरिको अलिकति त्यहाँको दृश्यलाई हामी माझ भनिदिनुहोस् न।
त्यो म त्यहाँ जाँदाखेरि चाहिँ घटनाहरू पुरै भइसकेको थियो। अब त्यो पहिरो जाने क्रमहरू सबै बन्द भइसकेको थियो। करिब त्यस्तै रातको 12-1 बजेतिर अचानक त्यस्तो भएर रहेछ। त्यहाँ चाहिँ हामी त्यहाँ पुग्दाखेरि चाहिँ अब पहिरो सहिरो गइरहेको थियो। त्यहाँ चाहिँ पछि हामीले चाहिँ अब राति केही गर्नु नसकेर त्यहाँ चाहिँ बुर्तिवाङबाट प्रहरीहरू पनि आउनुभएको थियो। त्यहाँ चाहिँ उनीहरू आइसकेपछि अब बिहान भइसकेपछि हामीले खोज तलास गर्दाखेरि चाहिँ अब करिब 6-7 घन्टापछि उहाँ दाइलाई भेटियो। उहाँसँगै सुत्नुभएको अब श्रीमती अब मृतक अवस्थामा होइन, त्यहाँका दाइ अब भनौँ न अब जीवित अवस्थामा सँगै सुतेका त्यस्ता भएका। त्यहाँ चाहिँ अब त्यही छिमेकमै अलि उता घर भएको ठाउँमा अब एउटा बच्चा, त्यहाँ चाहिँ एउटा बुढी आमाको अब मृतक अवस्थामा फेला पर्यो। त्यहाँ चाहिँ घाइतेहरू करिब 8-9 जना हुँदान्। अब अलि सिरियसलाई चाहिँ यहाँ लिएर आइयो। अरू चाहिँ अब वहीँ गाउँतिर उपचार भइरह। अनि गाई बाख्राहरू अब कुखुराहरूको त के कुरा गर्नु, अब 10-12वटा गाईहरू चाहिँ पुरेछ। अब 6-7वटा घरै छैन, सबै पुरेछ। अब यति नै
दर्शक महानुभाव, सुन्दाखेरि पनि आङ जिरिङ्ग हुन्छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र एउटा सानो सानो गाउँ नै बगाएको छ पहिरोले, 6वटा घर र त्यहाँ विस्थापित परिवारलाई छिटोभन्दा छिटो राहतको व्यवस्था गर्नुपर्छ सरकारले। अरू सामान्य घाइतेहरूलाई चाहिँ वहीँ उपचार गरियो।
गाउँतिरै उपचार भइरह। अब त्यहाँ नसके चाहिँ अब हल्का तल बजारसम्म बुर्तिवाङसम्म ल्याउने भन्ने कुरा भइरह।
के छ त्यहाँको भौगोलिक अवस्था चाहिँ? त्यो 6 घर बाहेक अलि टाढा टाढा छ गाउँ?
गाउँ छ घर बाहेक नि गाउँ त ठुलै हो होइन। त्यहाँ अब छ घर भन्दा नि अब 15-20वटा घरको छिमेक थियो एउटा होइन। त्यहाँ चाहिँ अब त्यो छिमेकमा चाहिँ अब एक्कासी कस्तो आएछ भनेर पहिरो फेरि सिधा आएछ क्या, यताउता नफिन्जिएर जति सिधा आयो नि जति उसले सिधा भेट्यो त्यो चाहिँ अब लगेर गएको छ। अब यताउता चाहिँ अब बचेछ, तर त्यहाँ बस्नेको लायक चाहिँ छैन गाउँ,
बस्न लायक ठाउँ छैन।
छैन।
अब त्यहाँको स्थानीय बासिन्दालाई, ती विस्थापित परिवारलाई त स्थानान्तरण गर्नु पर्यो नि त होइन?
त्यो त पऱ्यो नि। अब
अहिले त्यहाँ जति पनि जीवित हुनुहुन्छ नि, जति पनि त्यहाँ पहिरोले विस्थापित हुनुभएको छ नि, उहाँहरूलाई खाना बस्नको व्यवस्था चाहिँ के गरिएछ कि छैन?
हालै त्यस्तो त गरिएको छैन, अब त्यो अब गर्दै जानुहुन्छ होला। हालै चाहिँ अब हामी नि त्यति धेरै उहाँ बसेको छैन। अहिले चाहिँ अब त्यतातिरको खबर बुझ्न पनि पाइएको छैन होइन। अहिले अस्पतालमा आइएको छ, त्यहाँ चाहिँ अब भोलि पर्सि थाहा हुन्छ होला। त्यो त अब गर्छ कि या गर्दैन भन्ने कुरा त अब हालै चाहिँ छैन त्यो त्यस्तो।
हस् हस्, धन्यवाद। वडा अध्यक्षको नम्बर छ, मलाई एकचोटि दिनुहोस् त। तमान खोला गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष सर बोल्दै हुनुहुन्छ।
हो
सर नमस्ते,
हजुर
म हेमराज बोलेँ, फेवा टेलिभिजन पोखरा।
हजुर
सुन्नुभयो सर, म हेमराज बोल्दैछु फेवा टेलिभिजन पोखराबाट।
सुने हजुर सुने सर।
त्यो गैरातीको पहिरोको विषयमा थोरै जानकारी लिउँ भनेर सर, त्यहाँ कति जति धनको क्षति भयो, 3 जनाको ज्यान गयो भनिएको छ।
हजुर धनको क्षति चाहिँ अब अहिले भर्खर तिनलाई चाहिँ कोही बिरामीलाई त्यो के अरे उद्धारको लागि पठाइयो, पठाइसकेपछि भर फर्केर आएर त्यसको विवरण भयो यहाँ हुँदैछ सर, लेख्दैछन्।
ए भर्खर गर्दै हुनुहुन्छ।
हजुर
अनि ती विस्थापित परिवारलाई अब कहाँ राख्नुहुन्छ? त्यहाँ बस्न सक्ने सम्भावना छ कि छैन?
विस्थापित परिवारको उहाँहरूको सबैको चाहिँ यस्ता घरहरू छन् सबैका, त्यो अन्य घरमा गएर बस्छ
त्यो त अन्य घरमा गएर बस्नुहुन्छ कि वडाले व्यवस्था गर्छ?
होइन भन्दा अन्य भन्दा आफ्नै घर छन्
त्यो ठाउँ बस्नको लागि उपयुक्त छ कि छैन? त्यहाँ आसपासका अरू बस्तीहरू कतिको जोखिममा छ?
होइन। यहाँ त यो जुन घटना घट्यो त्यो घटना घटेको ठाउँमा यो छुट्टै घर भयो, अन्यत्र छन् नि, योभन्दा बाहिर छ नि घर त। अरू जस्तै हाम्रो घुम्ती बास हुन्छ, घुम्ती बासमा चाहिँ कहिले कुन घरमा भने कहिले कुन घरमा भने खेती बनाएको ठाउँमा सानो सानो बास पनि बनेको हुन्छ।
ए घुम्ती बासहरू छ, ओके। अब त्यो घुम्ती बास भयो भने खाना घुम्ती त छैन होला, अन्न पानी घुम्ती त नहोला।
हो खाना चाहिँ अब कति खेतबारीमा आलु सालु चाहिँ अब नखनेको होला नि, कोही गए कोही खेद्ने होला नि। अब तिनलाई चाहिँ व्यवस्था गर्ने, अब कसरी हामी सल्लाह गरेर तिनलाई कसरी पुनर्वास गराउने अथवा तिनको राहत के गर्ने भन्ने कुरा अब हामी सल्लाह गर्छौँ।
त्यही त सल्लाह गर्नुहुन्छ, आजैको रात बेलुका के खाने भनेर भन्ने पीडा नि त होला नि सर।
होइन आज त त्यस्तो समस्या छैन, आज चाहिँ सबै आफ्नो स्थिति छ, दाजुभाइहरू पनि छन् अथवा उहाँहरूले चाहिँ घर फर्केर आएको छन्, त्यस्तो अन्य घरमा पनि बसेका हुन्छन्। भर्खरै चाहिँ सबै एउटै घरमा ठुलाएर राखेको हुँदैनन्, अब जहाँ जहाँ बस्छन् अलिअलि सबै घरमा हुन्छन्, त्यहीँ खान्छन्।
सर विपदमा परेको परिवारलाई जुन जवाफ तपाईँले दिनुभयो नि, त्यो जवाफ अलिक चित्त बुझ्दो लागेन कि।
हो
अब कसैको घरमा आलु होलान्, कसैको घरमा अन्न होलान्, उ गर्छन् घुम्ती बास भनेर भन्दै गर्दाखेरि स्थानीय सरकारको हैसियतमा तपाईँ वडा अध्यक्ष भएर बोल्दै गर्दा चित्त बुझ्दो जवाफ चाहिँ भएन नि सर।
होइन होइन यस्तो उहाँहरूको क्षति यकिन गर्छौँ हामी, यकिन गरेपछि कति नष्ट भयो त्यो कुरा गर्छौँ र उहाँलाई चाहिँ साधारण चाहिँ स्वास्थ्य चौकी लिएर लिने र कसै चाहिँ आली सिकेलाई हेलिकप्टर बोलाएर पठाउने हाम्रो काम भइसकेको छ।
हजुर,
अब उहाँलाई के छ त्यो हामी बुझेर त्यो उहाँलाई त्यति राखेर कुरा आएन कि हामी के कसरी राहत गराउने या कसरी दिलाउने। अहिलेलाई त तत्काल गर्ने हामी आफै जे यहीँ स्थानीय बासिन्दाबाटै गर्छौँ, उहाँलाई कुनै सरकारी निकायबाट गर्दैनौँ, यहीँ आफ्नै छिमेकी स्थानीय निकायबाटै गर्छौँ। उहाँलाई व्यवस्था त्यो हुन्छ, त्यसै हुन्छ।
त्यही त सरकारका जनता होइनन् र ती जनतालाई सरकारले गर्नु पर्दैन र
होइन यस्तो छ नि, यस्तो होइन भर्खर तिनलाई सरकारको व्यवस्था सरकारलाई भर्खर माथि कहाँ दिन्छ र नि उहाँलाई त्यो नराछन्, हामीले त्यो नराछन् हामी स्थानीय बासिन्दाले उहाँहरू नौवटालाई त्यस्तो व्यवस्था नछन्, हामी स्थानीय बासिन्दा यहीँको बासिन्दा हामी आफै चाहिँ उहाँलाई के गर्नुपर्छ हामी स्थानीय लोकलबाट गर्छौँ, हाम्रो काम गर्छौँ होइन।
सर? यस्तो हो नि, सुन्नु सर, आपतकालीन राहत हुँदैन र? हजुर,
अनि फेरि स्थानीय राहत आउने चाहिँ सरकारबाट के आयो भने दिलाइदिन्छौँ, होइन भने हामीले के गर्नुपर्ने उहाँलाई कसरी पाल्ने त्यो त हामी जानेछौँ, हामी आफै गर्छौँ।
ए ल, हजुरले जान्नु भएको छ, हजुरले जान्नुहोस् गर्नुहोस् है त।
हवस्।
हवस्, धन्यवाद। दर्शक महानुभाव, तमान खोला गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षको जवाफ पनि सुनिसक्नु भएको छ। हामी यो भन्छौँ, हामी नेपाली हौँ र एक्लै दुख्दा अर्काले मलमपट्टि लगाउनुपर्छ। हिमाल पहाड तराई कोही छैनौ पराई र एकले अर्काको मुख ताक्ने भन्दा पनि आपतमा परेका नेपालीहरूलाई जसले जहाँ जहाँबाट हुन्छ सम्भव भएसम्म छिटो।
छिटोभन्दा छिटो सहयोग गरौँ। दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। हामी यही स्टोरीसँग जोडिरहेका छौँ। तमानखोला गाउँपालिका वार्ड नम्बर 4 मा गए राति पहिरो गयो र 3 जनाको ज्यान गइसकेको छ। 3 जना घाइते पोखरा ल्याइएको छ र यी विषयमा हामीले स्थानीय सरकारको प्रमुख भएको हैसियतले वडा अध्यक्षसँग प्रतिक्रिया लिन कोसिस गऱ्यौँ, तर वडा अध्यक्षज्यूले दिएको जवाब म आफैलाई पनि अलि चित्त बुझ्दो लागेन। हामी जे गर्छौँ गरिहाल्छौँ, यहीँ मिलेर गर्छौँ। यो देशका जनता हुन् ती र उनीहरूको अभिभावक सरकार, सरकारले हेर्नुपर्छ आपतको बेलामा। र मैले त्यो कुरा गर्दै गर्दाखेरि एकजना स्थानीय बासिन्दाले सुन्नुभयो। सुनिसके पछाडि म केही बोल्छु भनेर हामीसम्म आइपुग्नुभयो र उहाँले आफ्नो परिचय गोप्य राखिदिन पनि हामीलाई भन्नुभएको छ र उहाँको गोपनीयतालाई ख्याल गर्दै हामी उहाँको फेस देखाउँदैनौँ र केही भन्न चाहनुहुन्छ। तमानखोला गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष उदिमबहादुर छन्त्यालसँग गरेको कुराकानी अनि त्यहाँको घटनासँग जोडिएर एकजना स्थानीय युवा, नमस्ते, के भन्छु भन्दै हुनुहुन्थ्यो भनिदिनुहोस् न।
नमस्ते। अचानक हिजो राति 1:30 बजेतिर त्यहाँ पहिरो गयो। त्यो पहिरोमा पर्ने हाम्रै दलित वर्ग पर्नुहुन्छ। उहाँको हाम्रो वडा नम्बर तमानखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उदिन छन्त्याल हुनुहुन्छ। तर हाम्रो दलितको बारेमा उहाँले विगत वर्षदेखि नै उहाँले हाम्रो दलितमा पर्ने अलिकति जुन दलितमा समस्याहरू आपद विपदकालहरू पर्छन्, उहाँले चाहिँ वडा अध्यक्षमा गर्नुपर्ने जिम्मेवारी वहन जुन थियो त्योभन्दा उहाँले चाहिँ हाम्रो दलितको बारेमा चाहिँ राम्रोसँग वहन गर्नु भएन। पहिलादेखि नै नगर्दै आउनुभएको, अहिले यत्रो आपतकालीन समस्या पर्दाखेरि पनि उहाँ 3 जनाको मृत्यु भयो। 3 जना पोखरा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारको क्रममा हेलिप्याडमा लिए। उहाँले चाहिँ राहतको कुरा गर्दा चाहिँ अन्ड अनाजको बारेमा कुरा गर्नुभयो, त्यो चाहिँ चित्त बुझेन। र त्यसमा चाहिँ उहाँले
उहाँले हामीसँग कुरा गर्दाखेरि अब रातको के व्यवस्था गर्नुभएको छ भनेर भन्दाखेरि आलु होला, तरकारी होला, खाइहाल्नुहुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। हुनेले खाला, नहुनेले के गर्छन्?
त्यही त नि, उहाँले चाहिँ अब त आलुको अन्ड अनाजको आवश्यकता त परेको होइन, यहाँ त खर्चको अब आर्थिक समस्याको प्रब्लम परेको का हो। तर उहाँले चाहिँ अन्ड अनाज खाद्यान्नको कुरा गर्नुभयो। खाद्यान्नको आर्थिक अवस्था परेको बेलामा चाहिँ खाद्यान्नको आवश्यकता त देखाउने त उहाँको जरुरी होइन। तर हामीले चाहिँ अहिले त तत्काल उपचारको लागि त भर समस्या पैसाको समस्या परेछ त अन्ड अनाजको समस्या त होइन। तर चाहिँ उहाँले चित्त बुझ्दो कुरो भएन। उहाँले चाहिँ सक्दो प्रयास त आफ्नो जुन अहमता छ, जुन उहाँले राणा शासनले जस्तो कुरा गर्नुहुन्छ त्यो चाहिँ वडा अध्यक्ष भएदेखि यो 21औँ शताब्दीमा आएर चाहिँ उहाँले चाहिँ अझै पनि जातीयको कुरा पनि गर्दै हुनुहुन्छ। तर र यो अहिलेको यो समस्यामा आएर उहाँले खाद्यान्नको कुरो गर्ने हो धेरै गलतको कुरो हो। तर यसमा चाहिँ उहाँले चाहिँ अब आउँदो यस्तो समस्याको बारेमा आउँदो यो जुन घटनाहरू घट्ने क्रममा चाहिँ उहाँले चाहिँ यो शब्द चाहिँ भनौँ न उहाँको मुखबाट ननिस्कोस् भन्न म चाहन्छु।
दर्शक महानुभाव, ती युवा जसले वडा अध्यक्षले विभेद गरेको, जातीयताको हिसाबमा विभेद गरेको र राणा शासन जस्तो व्यवहार गरेको भनेर एक युवाले भर्खरै गुनासो गर्दै गर्दा यदि त्यस्तो हो भने वडा अध्यक्षज्यू तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई जनताले स्वस्तिक छाप लगाएर जिताएर कुर्सीमा पुर्याएको, कसैलाई लाखा र कसैलाई पाखा, कसैलाई काखा नगरिदिनुहोस्। जनता दुखी रहेका छन्, जनताले दुखेको बेलामा सान्त्वनाको मलमपट्टि लगाउने स्थानीय सरकारको हैसियतमा तपाईँ अभिभावक हो, तपाईँले त्यसरी भन्न मिल्दैन, अलिकति ख्याल गरिदिनु होला। युवाले गुनासो पनि गरिराख्नु भएको छ। समान हिमाल पहाड तराई कोही छैनौँ पराई। त्यसर्थले गर्दा त्यहाँका जनता जो यति बेला पीडामा छन् ती जनतालाई घाँस बाँस कपासको व्यवस्था गर्नु तपाईँको उत्तरदायित्व हो, तपाईँको कर्तव्य पनि हो र तपाईँले गर्नुपर्छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। दर्शकवृन्द, बाग्लुङको पहिरोको स्टोरीसँग हामी जोडिरहेका छौँ र घाइतेको स्वास्थ्य स्थिति अवस्था अहिले कस्तो छ, पोखरामा ल्याइएको छ नेपाली सेनाको हेलिकप्टर मार्फत र यी विषयमा हामी थप जानकारी लिन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ गण्डकी हस्पिटलका इमर्जेन्सी इन्चार्ज टङ्कबहादुर साई। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते नमस्ते, हेलो, धन्यवाद।
घाइतेहरूको अवस्था कस्तो छ अहिले?
घाइतेको अवस्था चाहिँ 3जना मध्येमा अहिले हेर्दा सबै चाहिँ कन्सियस छ मान्छेहरू, तर दुईजना चाहिँ अलिकति हेड इन्जुरी सामान्य चाहिँ चोटहरू चाहिँ टाउकोमा भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ सिटी स्क्यानको अन्य सामान्य उपचार हामीले गरिसक्यौँ। सिटी स्क्यानको लागि चाहिँ हामीले उता मणिपालमा चाहिँ पठाएका छौँ। हाम्रो इमर्जेन्सी हाम्रो क्षेत्रीय हस्पिटलमा बिग्रेको फेरि एक वर्ष जति भइसक्यो, त्यसले गर्दाखेरि यसको सेवा नभएको हुनाले हामीले मणिपालमा पठाउन लागिरहेका छौँ।
के बिग्रेको एक वर्ष भयो?
एक वर्ष सिटी स्क्यान विषय बिग्रेको
अनि एक वर्षसम्म नबन्ने कस्तो खालको सिस्टम रहेछ?
बेला बेलामा चाहिँ के अरे हाम्रो हस्पिटलबाट पहल भइरहेको छ। अब नयाँ आउने चाहिँ कुरा चाहिँ छ, त्यो बनाएर पनि नबन्ने खालको भएको हुनाले अब नयाँ आउने चाहिँ कुरा छ।
कुरा त छ, तर आउने कहिले हो थाहा छैन।
आइनपुगेसम्म भन्न यति दिन भनेर भन्न मिलेन,
के यो 76 वर्ष साल 76भित्रमा आउँछ,
आइपुग्ने कुरो छ।
75 कि 76मा आइपुग्छ, 76सम्ममा आइपुग्छ।
76को कुरा।
भनेपछि अहिले जति पनि बिरामी यहाँ हुनुहुन्छ उहाँहरू खतरामुक्त हुनुहुन्छ।
खतरामुक्त हुनुहुन्छ अहिले, खतरामुक्त हुनुहुन्छ। तर अब अन्य फर्दरको लागि चाहिँ पछिको लागि थाहा हुँदैन। तर सामान्य इन्जुरी टाउकोमा चोटपटक लागेको हुनाले त्यो केस चाहिँ क्लियरिफाई गर्नको लागि पनि हामीले मणिपालमा चाहिँ सिटी स्क्यानको लागि पठाएको छौँ हामीहरूले।
धन्यवाद।
हस्, thank you.
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवै समीर र सन्तोषलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई पनि। दुःखद दुर्घटना बाग्लुङको पहिरो जसका कारण 3 जनाको ज्यान गइसकेको छ। जति पनि जीवित हुनुहुन्छ, घाइते हुनुहुन्छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना अनि ज्यान जाने शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना सँगै अब त्यहाँ जति पनि विस्थापित घर परिवार हुनुहुन्छ, स्थानीय प्रशासनले उहाँहरूलाई त्यहाँ बस्न उपयुक्त छ कि छैन, स्थानान्तरण गर्नुपर्ने हो वा चाहिँ त्यहीँ उपयुक्त छ, घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। र देश तथा विदेशमा रहनुभएका सहयोगी मनहरू दुखेको बेला नेपाली एकले अर्कालाई हामी सहयोग गर्छौँ र गर्नुपर्छ। यो घटनासँग जोडिएर पनि हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद भन्छु। र तपाईँलाई कस्तो लाग्यो, युट्युबमा हेर्दै हुनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामी यही स्टोरीसँग जोड्यौँ। आगामी दिनमा यस्ता दुःखद घटनासँग जोडिन नपरोस् यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।